पिसफुल एउटा प्रोटेस्ट गरिरहेको थियो हैन, सधैँ नै गर्छौँ हामी 1-1.5 घन्टा। र त्यो टाइममा जुन खालको घटना घट्यो, एकजना महिलामाथि हातपात गर्ने हैन, लडाइ लडाइ कुट्ने खालको एक खालको इन्सिडेन्ट भयो। र त्यो घटना लिएर चाहिँ एउटा यो कम्प्लेन्ट हामीले लेखेको छौँ, संगीता दिदीले है यो लेख्नु भएको छ। र यो यहाँनिर फाइल भइरहेको छ, भइसक्यो, यो फाइल भइसक्यो। र कतिवटा चार्जेस लगाउनु पर्ने हो, त्यो इन्भेस्टिगेसन गरेर लगाउँछ। र तपाईँको यहाँ एक्युज पर्सन 3 जनाको नाम दिएको छ, मणिराज डुम्जन, बादल राई, सुजित गोले। र उहाँहरूलाई नोटिस काट्ने काम गर्छ। नोटिस काटेर उहाँहरूलाई सर्वप्रथम त पहिला सरेन्डर गर्नु भन्ने एउटा सजेसन जान्छ यहाँबाट, र त्यो पनि गरेन रहेछ भने चाहिँ पछाडि उहाँहरूलाई अरेस्ट गरेर कोर्टमा लाने काम हुन्छ। र अब यो कोर्टमा गइसकेपछि यो अब विटनेसहरू जतिजना बस्नु भएको छ उहाँहरू पनि जानुपर्छ वान बाई वान, र त्यो पाराले यो चाहिँ प्रोसिड्योर चल्छ। र हामी चाहिँ अहिलेसम्म कानुनी रूपमै लडाइँ गर्दै आएको हो, लिगल रूपमा, र अहिले पनि हामी कानुनकै सहायता लिँदैछौँ। र हाम्रो जुन चाहिँ भोलिको मिटिङ छ त्योबाट चाहिँ हाम्रो ध्यान नभड्कियोस्। आजको इन्सिडेन्ट लिएर हामीले जे जति गर्नुपर्ने थियो त्यो हामीले गरिसक्यौँ र यो अब हाम्रो हातमा छैन, यो चाहिँ हामीले इन्भेस्टिगेसनको लागि दिइसकेको छौँ र यहाँबाट कोर्टमा जान्छ सिधै। र जुन चाहिँ अर्को हाम्रो यहाँ युनियनको साथीहरूलाई, प्रेसिडेन्ट सेक्रेटरीहरूलाई धम्काउने, खुल्ला धम्काउने एक खालको यहाँ एउटा थ्रेटनिङ आयो बिहान, र त्यसको लागि पनि हामीले एउटा जेनरल डायरी पनि गरिरहेको छौँ। र यो जुन चाहिँ हाम्रो हुनुपर्ने लिगली हामीले लिनुपर्ने स्टेप्सहरू हामीले लिइसकेको छौँ। अब हाम्रो मेन फोकस भनेको भोलि हामी कसरी त्यहाँनिर गएर धरना दिने, कस्तो खालको डिमान्डहरू प्लेस गर्ने त्यसमा हुनुपर्छ। र यति भन्दै मेरो वक्तव्य यहीँ खतम गर्छु।
आयो, घाइते बनियो र त्यहाँबाट उहाँको चेकअप ट्रिटमेन्ट गराएर सुकुना अस्पतालमा गराएर हामी यहाँ थानामा आएर अहिले हामीले एफआइआर लेख्यौँ, रिपोर्ट दिएका छौँ। रिपोर्ट तिनजना व्यक्तिहरूको नाममा हामीले रिपोर्ट लेखेका छौँ। यो तिनजना व्यक्तिहरूले गर्दाखेरि चाहिँ हाम्रो दिदी घाइते भयो, यो भयो। घटनाको विवरण अहिले लयरले बुझाउनुहुन्छ। र पुलिस अधिकारी जो हुनुहुन्थ्यो उहाँले म आफ्नो हिसाबले कारबाही गर्छु भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। उहाँले कारबाही सुरु गर्छु भनेर आश्वासन दिनुभएको छ र यो केस बनिन्छ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामी पर्ख्यौँ कति दिनमा उहाँहरूमाथि दोषीहरूमाथि कारबाही हुन्छ त्यो हामीले हेर्नुपर्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो, हामी अझै पनि डिसिप्लिन तरिकाले बसिरहेका छौँ, हामी अझै पनि कानुनी रूपमा काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई अतलाउने, हामीलाई भङ्ग गर्ने, हाम्रो ध्यान भड्काउने कुराहरू भइरहेको छ, तर हामी चाहिँ भड्किनु हुँदैन। हामी आफू आक्रोशमा पनि आउनु हुँदैन। हामीले संयम अप्नाउनुपर्छ। हामीले चाहिँदो मात्रै बोल्ने, कसै कसैलाई नराम्रो नभन्ने। सुरुदेखि भन्यौँ नि, हामी कसैको बगैँचाको एउटा फुल पनि नभाँच्ने मान्छेहरू हौँ हामी। त्यति डिसिप्लिन हाम्रो एचपियुसँग छ, तपाईँहरूले पनि त्यो पालना गर्नुहुन्छ सुरुदेखि नै, होइन? त्यसले गर्दाखेरि अब हाम्रो दायित्व भनेको भोलिको मिटिङ सफल बनाउने दायित्व हो। मालिकको अगाडि हामीले अझै एकजुटता देखाउनु पर्यो। अब अझै युनिटी देखाएर भोलि हामी त्यो मिटिङमा जान्छौँ होइन त? मिटिङमा जान्छौँ। त्यसले गर्दाखेरि हामी छर छिमेकी कसैलाई पनि नराम्रो भन्दैनौँ। जसले हाम्रो दिदीमाथि हातापाई गरे तिनीहरूलाई अब प्रशासनले कारवाही गर्नेछ, तिनीहरूलाई हामीले कारवाही गर्नु मिल्दैन। कानुन छ यो देशमा, हामी कानुनको पालना गर्छौँ र हामी अनुशासित रूपमा हामी चाहिँ भोलिको मिटिङको फोकस गर्छौँ। हाम्रो डेलिगेसन भित्र मिटिङमा को को जानुहुन्छ उहाँहरूले चाहिँ अब भोलिको मिटिङबारे सोच्नु पर्यो। हामी कुन कुन डिमान्ड चाहिँ, डिमान्ड त अलरेडी छ हाम्रो, तर त्यो डिमान्डहरूलाई अझ तकडा तरिकाले राख्नुको लागि चाहिँ हामीले एक्सर्साइज गर्नु पर्यो। र अब हाम्रो दिमाग केही क्षणलाई, केही समयलाई, भोलिसम्मको लागि चाहिँ त्यो हाम्रो यो अहिलेको दिमाग चाहिँ हाम्रो जम्मै रिस र हाम्रो आवेशहरू त्यो मिटिङलाई फोकस गर्नुपर्छ। हामीले साथीभाइलाई भन्नु, छरछिमेकीलाई यस्तो यस्तो घटना भएको छ, तर भोलि मिटिङमा जानुपर्छ हामी भनेर मिटिङमा एकजुटता हामीले प्रस्तुत गर्नुपर्छ तलनिर, बुझ्नुभयो त? त्यसले गर्दा कोही कोही आवेशमा आउने काम छैन। हामी आउँदैनौँ पनि, हामी डिसिप्लिन वेमा छौँ अझै पनि। र कानुनी रूपमा भोलिको मिटिङ जे जस्तो छ त्यो मिटिङमा हामी मालिकलाई झुकाउने हाम्रो ताकत चाहिँ भोलिको मिटिङमा हामीले देखाउनुपर्छ। र त्यति भन्दै यो पुलिस प्रशासनमाथि हामीलाई भरोसा छ, राम्रो कारवाही होस्, दोषीमाथि कारवाही होस्, जे दोषी गरेछ त्यसको सजाय पाउनुपर्छ भन्ने हाम्रो माग पनि छ। हामीलाई आशा छ यो पुलिस स्टेसनबाट राम्रो कारवाही हुन्छ र हाम्रो लयरले तपाईँहरूलाई थप जानकारी दिनुहुन्छ यो बारे। अनि यो धरना हामी यहाँ नगरिरहेर हामी घर घर जानेछौँ अहिले। र भोलि बिहान हामी फेरि 8 बजी दोकान डाँडा हाम्रो सेमिका बहिनीको घर छेउमा त्यहाँ गाडी लागेको हुन्छ, त्यो गाडीमा हामी सब भेला हुनेछौँ।
आदिवासी सेक्सनका मेरो दिदी बहिनीहरू सबै सङ्घर्ष लामो छ। भोलिको 6 तारिकको मिटिङमा के हुनेछ त्यसको बादमा उपरान्त अब हामी अगाडि आन्दोलन राम्रोसँगले सन्चाएर अगाडि जानुपर्छ। अनि यो क्लियर कुरा राख्नु पर्यो कि आज जसले हाम्रो यहाँनिरको तपाईँहरूको श्रमिक नेताहरूमाथि एट्याक गरेको छ, जसले आज यहाँनिर धम्की दिएको छ, अब उपरान्त हामी तीसँग जोडिएको ट्रेड युनियनहरूसँग हामी कुनै पनि छलफलमा जाने छैनौँ। अब हाम्रो यो आन्दोलन श्रमिकको हातमा छ, श्रमिकको हातमा निर्णायक स्थितिमा पुगिसकेको छ। तपाईँहरूको प्रत्येक तपाईँहरूको हातमा छ यो कुरा। यो कुरा बुझ्नुहोस्, आफ्नो शक्तिलाई बुझ्नुहोस्, आफ्नो शक्तिले बुझेर नै हामीले सङ्घर्षलाई जित्दै जानेछौँ भन्ने हाम्रो अटुट विश्वास रहेको छ। यसरी सबैलाई क्रान्तिकारी सलाम दिँदै आजको निम्ति अब हामी बिस्तारै बिस्तारै घरमा लाग्ने।